सरकारको कार्यशैलीलाई लिएर सत्ता साझेदार दलका नेताहरूबीच असमझदारी देखिएको छ। सरकारले कामको प्राथमिकता निर्धारण गर्न बनाएको उच्चस्तरीय राजनैतिक संयन्त्रले नतिजामुखी काम गर्न नसक्दा सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले संयन्त्र खारेजको प्रस्ताव अघि बढाएको छ। उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकलाई नेताहरूले बेवास्ता गर्ने र संयन्त्र बनाउने काम गलत भएको कांग्रेसका नेताहरूले बताएका छन्। यही असमझदारीका कारण एमालेका नेता सूर्य थापाले उच्चस्तरीय राजनैतिक संयन्त्रले समस्या निम्त्याएको हो भने संयन्त्र खारेज गर्ने विषय उठाएका छन्।
सत्ता साझेदार दलहरूभित्र नेतृत्व तहमा कहिलेकाहीँ लोकप्रियतावादको दुष्प्रभावले पनि काम गरिरहेको देखिन्छ। ऊर्जा मन्त्रीको प्रस्तावमा उहाँ हट्नुभयो अनि गाली प्रधानमन्त्रीलाई, दोष प्रधानमन्त्रीलाई, अनि कार्यकारी निर्देशक हटाउने वा राज्य मन्त्रीलाई पदमुक्त गर्ने निर्णय यो प्रधानमन्त्रीको स्वेच्छाको विषय हुन्छ र यदि सत्ता साझेदार दलहरूबीच संयन्त्रको अभ्यास एक हिसाबले समस्या भयो भन्ने लागेको छ भने प्रमुख नेताहरू बसेर छलफल गरेर त्यसलाई खारेज गरे हुन्छ, त्यसलाई विघटन गरे हुन्छ र छलफल गरेर टुङ्गोमा पुगे हुन्छ। तर अस्थिरतालाई मलजल गर्ने काम सत्ता साझेदार दलभित्रबाट कसैले पनि गर्नुहुन्न, जानेर वा नजानेर कुनै हिसाबले पनि गर्नुहुन्न।
यता सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई सत्तारूढ नेपाली कांग्रेसले नै असन्तुष्टि जनाएको छ। नीति कार्यक्रमले गठबन्धन भन्ने कुरा बिर्सिएको कांग्रेस नेताहरूको आरोप छ। कांग्रेसका सांसदहरूले सरकारको नीति कार्यक्रम बिरालो बाँधेर श्राद्ध गर्ने परम्परा जस्तै भएको छ भन्दै टिप्पणी गरेका छन् भने अर्कातर्फ सत्ता सहयात्री दल भएको हुँदा धेरै कुरा सकारात्मक भएको समेत बताएका छन्। कांग्रेसका सांसदहरूले बैठकमा नीति कार्यक्रमको विपक्षमा बोलेपछि पार्टी सभापति शेरबहादुर देउवाले पक्षमा मात्रै बोल्न निर्देशन दिएका छन्। खासमा देउवाले सरकार बनेको 10 महिनाको अवधिमा अहिलेसम्म सरकारको आलोचना गरेका छैनन्। सांसदहरूले बाहिर नीति कार्यक्रम राम्रो भएको बताएका छन्। कांग्रेसका महामन्त्री गगन थापा जो उच्चस्तरीय राजनैतिक संयन्त्रमा समेत सहभागी छन्, उनी आफै सरकारले परिणाम दिने गरी काम गर्न नसकेको, कामको गति पक्र्न नसकेको भन्दै चर्को आलोचना गरिरहेका छन्। सत्तारूढ कांग्रेस एमालेका अधिकांश नेताहरू सरकारको कार्यशैली, सरकारले ल्याएको नीति कार्यक्रमप्रति सन्तुष्ट छैनन्। यद्यपि उनीहरू खुलेर सरकारको विरोध गर्न सकेका छैनन्। सत्तारूढ नेताहरूले भित्र एउटा कुरा बाहिर अर्को कुरा गरिरहँदा प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले नेताहरूको पोलिग्राफी जाँच गर्न आग्रह गरेका छन्। सांसद चौधरीले कांग्रेस महामन्त्री गगन थापा, अर्का नेता रामहरि खतिवडा, एमालेका नेताहरू सूर्य थापा, गोकुल बास्कोटा लगायतका नेताहरूले साँचो वा झुट बोलेको पत्ता लगाउन उनीहरूको पोलिग्राफ टेस्ट गर्नुपर्ने आग्रह गरेका छन्।
यो त पूर्वको लागि टिकट काटेर पश्चिमतिर हुइके जस्तो भएन र के साँच्चै सरकार पक्ष माननीयज्यूहरू मनैदेखि दिलैदेखि नीति तथा कार्यक्रमको विषयमा सन्तुष्ट हुनुहुन्छ? मलाई लाग्छ सन्तुष्ट हुनुहुन्न। यदि सन्तुष्ट हुनुहुन्न, म सन्तुष्ट हुनुहुन्न भनिरहेको छु, उहाँहरू सन्तुष्ट छु भनिराख्नु भएको छ, अब यसको जाँच कसरी गरौँ त? सम्माननीय सभामुख महोदय, म एउटा प्रस्ताव गर्छु, एउटा जाँच गरौँ। अझ जाँच कसको गरौँ भने मेरो अनन्य मित्र माननीय श्री गगन कुमार थापा जो नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, माननीय श्री रामहरि खतिवडा, माननीय श्री गोकुल बास्कोटा र सूर्य थापा लगायतका माननीयज्यूहरूको दिल र मनको जाँच गरौँ भन्छु म। यसको लागि माननीय स्वास्थ्य मन्त्रीज्यूले एउटा डिजिटल पोलियोग्राफ टेस्ट मेसिन हुन्छ, त्यो मेसिनको व्यवस्थापनको लागि माननीय सभामुख महोदयले त्यो व्यवस्थापन गर्नको लागि म हार्दिक अनुरोध गर्छु।
सत्तारूढ नेताहरू नै सरकारप्रति असन्तुष्ट छन्, तर उनीहरू गठबन्धनको धर्म निभाउन बाध्य हुँदा सरकारको समर्थन गरिरहेका छन्। यद्यपि दलहरूबीचको असमझदारी चुलिँदै गए गठबन्धनमा खटपट निम्तिन पनि सक्छ।